नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। पछिल्लो समय न्युज 24 टेलिभिजनका टिभी जर्नालिस्ट दुई रवि लामिछाने र युवराज कण्डेललाई पत्रकार शालिग्राम पुडासैनीको प्रकरणमा जोडेर विभिन्न चर्चा परिचर्चाहरू भइरहेका छन्। रवि युवराज पक्राउ प्रकरण, प्रहरीको हतारोलाई दर्जनौ झटारो, निष्कर्षमा नपुगी नियन्त्रण किन? आज हामी न्युज 24 टेलिभिजनले प्रकाशन गरेको यसै समाचारलाई आधार बनाएर यो भिडियो तयार पारेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा उल्लेख गर्नुहोला। पत्रकार शालिग्राम पुडासैनीको प्रकरणमा जोडेर यति बेला चितवनमा अनुसन्धान भइरहेको छ। अनुसन्धान हुँदै गर्दा रवि र युवराज निर्दोष रहेको जिकिर गर्दै स्वतःस्फूर्त जमात सडकमा उत्रिएको छ भने सामाजिक सञ्जालहरूमा पनि चर्चाको विषय यही बनेको छ। तर्क वितर्क छन्, त्यो स्वाभाविक हो। तर शालिग्राम पुडासैनीको प्रकरणमा रवि र युवराजमाथि लगाइएको आरोपपछि उठेका केही प्रतिनिधि आवाजहरूलाई हामीले यहाँ समेटेका छौँ। 1. शालिग्राम पुडासैनीको मृत्यु हत्या हो कि आत्महत्या? हत्या र आत्महत्या के हो भन्ने विषयमा बहस चलिरहँदा प्रहरीले किन आत्महत्या गर्न दुरुत्साहन गरेको भनी रवि लामिछाने लगायत 3 जनालाई उक्त मुद्दामा म्याद थप गरी अनुसन्धान गरियो। सङ्घीय प्रहरी प्रवक्ताले एक टेलिभिजनसँगको बहस न्युज 24 पावर न्युजको जवाफमा यो हत्या हो कि आत्महत्या अनुसन्धानकै विषय रहेको भनी बताइरहनु भएको छ। यसबाट के प्रश्न हुन्छ भने प्रहरी हत्या र आत्महत्या के हो भन्ने अनुसन्धानको निष्कर्षमै नपुगेको देखिन्छ। यदि यो अवस्था हो भने आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा किन रवि लामिछानेलाई पक्राउ गरियो? प्रहरी हत्या र आत्महत्या भन्ने अनुसन्धानको निष्कर्षमा नपुगेसम्म आत्महत्या दुरुत्साहनमा प्रवेश गर्नै हुने थिएन। यसरी जुन शैलीमा भिडियो सार्वजनिक गरी रवि र युवराजलाई अपरझट पक्राउ गर्ने कार्य गरियो, यसमा फसाउने षड्यन्त्र गरेको भन्ने प्रश्न हुन्छ। 2. भिडियो सार्वजनिक किन र कसरी भयो? कि त कसैले पुडासैनीलाई कर्तव्य गरी मार्यो र हत्याराले पुडासैनीलाई जबरजस्ती भिडियोमा बोल्न लगायो। त्यसैले भिडियो शालिगको अलावा हत्यारासँग समेत थियो, त्यसकारण त्यही हत्याराले भिडियो सार्वजनिक गरायो। पुडासैनी आफैले आत्महत्या गर्नु अगाडि भिडियो तयार पार्यो र मर्नुभन्दा अगाडि कसैलाई त्यो भिडियो पठायो। त्यसरी कसैलाई मर्नुभन्दा अगाडि त्यो भिडियो पठाएको थियो भने किन पुडासैनीको आत्महत्या रोक्ने प्रयास भएन? किशोर श्रेष्ठले पीडित परिवारबाट भिडियो पाएको दावी गरिरहँदा प्रहरी किन मौन छ? परिवारले भिडियो कसरी, कहिले र कसले पाएका थिए यसको जानकारी प्रहरीले दिनुपर्छ। परिवारले प्रहरीबाट प्राप्त गरेको भए के प्रहरीले त्यो भिडियो परिवारलाई दिन मिल्थ्यो र परिवारले दिएको भए कसले र कसरी कहाँ कसलाई दिएको पुष्टि गर्नुपर्छ। यदि यो शुद्ध आत्महत्या हो भने प्रहरी नै पहिलो व्यक्ति हो जसले घटनास्थल जाँच र दशी प्रमाण सङ्कलन गर्यो। यदि यो अवस्था हो भने कसरी मिडियाले यो भिडियो प्राप्त गर्यो? अनुसन्धानमै भएको विषय किन त्यसरी सार्वजनिक गरियो? प्रहरीसँग भएको भिडियोको आधारमा रवि विरुद्ध मुद्दा चलाउने अवस्थामा प्रहरी पुगेको हो भने किन 10 दिनसम्म रविलाई सोधपुछ गर्न वा पक्राउ गर्ने कार्य नगरी भिडियो सार्वजनिक भएपछि मात्र पक्राउ गरियो? भिडियो हेर्दा एडिट गरेको प्रश्न देखिन्छ। यसरी एडिट गर्नुपर्ने कारण के थियो? अदालतमा पेश गरिएको भिडियो कति मिनेटको छ? के त्यही मिडियामा आएकै भिडियो पेश गरिएको छ कि अर्को भिडियो जुन सम्पादन गरिएको छैन? यदि मिडियामा नै आएको भिडियो पेश गरिएको छ भने के प्रहरीसँग भिडियो नै थिएन र मिडियाबाट आएको भिडियोलाई प्रमाण मानियो? प्रहरीले ओरिजिनल भिडियो रिपोर्ट सहितको पेश गर्नुपर्छ। डिजिटल फोरेन्सिक ल्याबको रिपोर्ट जस्ताको तस्तै मिसिलमा राख्नु पर्यो। भिडियो कन्टेन्ट बहसको विषय बन्यो। 3. मर्नुभन्दा अगाडि बोलेका कुरा मृत्युकालीन घोषणा डाइङ डिक्लेरेसन हो। मर्नु अघि मानिसले झुटो बोल्दैन, त्यसकारण यसलाई प्रमाण लिन्छ भन्ने तर्क आएको छ। प्रमाण ऐन 2031 को परिच्छेद 3 प्रमाणमा लिन हुने र नहुने कुराहरू। दफा 11 मरेको व्यक्तिले होस छँदै व्यक्त गरेको कुरा कुनै मरेको व्यक्तिले आफू मर्न लागेको अवस्थामा होस छँदै आफ्नो मृत्युको कारण सम्बन्धमा व्यक्त गरेको कुरा प्रमाणमा लिन हुन्छ। प्रमाण ऐन 2031 सालमा बनेको हो र यसले मृत्युकालीन घोषणालाई प्रमाणको रूपमा ग्रहण गर्न मिल्छ भनिएको छ। के त्यति बेला आत्महत्या गर्न दुरुत्साहन गरेको विषय अपराध मानिन्थ्यो? निश्चय नै मानिन्न थियो।
यो त 2075 भदौ 1 गतेबाट लागू भएको कानुन हो। त्यसैले सुसाइड नोट वा भिडियोलाई मृत्युकालीन घोषणा मान्ने परिकल्पना 2031 सालमा बनेको प्रमाण ऐनले गरेको छैन। त्यति बेला गरिएको कानुनको परिकल्पना भनेको कोही मान्छेलाई कसैले मार्नको लागि कुनै हात हतियारले हान्यो वा झगडाको क्रममा घाइते भयो र त्यो घाइते भएको व्यक्तिले अस्पतालमा वा अस्पताल लग्दा बाटोमा बोल्न सक्ने अवस्थामा मलाई यो अवस्थामा पुर्याउने फलानो हो भन्यो भने मृत्युकालीन घोषणा मानिन्छ। के मृत्युकालीन घोषणा जसको सामु भने पनि प्रमाण लिन सकिन्छ त? व्यवहारमा जे गरे तापनि मृत्युकालीन घोषणाले प्रमाणको रूप धारणा गर्नको लागि प्रहरीको सामु भनेको हुनुपर्छ र मृत्यु अगाडि प्रहरीले पीडितको मृत्युकालीन घोषणा भन्ने कागज गराउनुपर्छ, तब मात्र त्यो कानुन सम्मत प्रमाण मानिन्छ। भने शालिगले बनाएको भिडियोलाई कसरी मृत्युकालीन घोषणा भनेर मान्ने? 4. दुरुत्साहन भनेको के हो? रविले दुरुत्साहन गरे कि गरेनन्? रविको भूमिकाको कारण शालिगले आत्महत्या गरेको हो कि होइन? आत्महत्या गर्न विष किनेर ल्याइदियो भने त्यो दुरुत्साहन हो। आत्महत्या गर्न डोरी किनेर ल्याइदियो भने त्यो दुरुत्साहन हो। मेरो श्रीमानले मलाई विभिन्न प्रकारको यातना दिइरहेको छ, म अब बाँच्न नसक्ने अवस्थामा पुगे भन्दा कसैले हो हो यो जीवन बाँचेर नि के गर्नु छ र, मर्देऊ बरु आनन्द हुन्छ, तिम्रो श्रीमानलाई पनि त्यही सजाय हुन्छ भनेर मर्न उस्काएको कारणले उनले आत्महत्या गर्छिन् भने त्यो दुरुत्साहन हो। श्रीमानले दिएको यातनाको विषयलाई प्रहरीकोमा गएर जाहेरी समेत गरिने प्रहरीले लोग्ने स्वास्नीको झगडा, परालको आगो, तपाईहरू मिलेर बस्नुहोस् भनेर फर्काइदियो। अब उनलाई फेरि देखिस् तेरो पुलिसले पनि के गर्यो र भन्दै फेरि यातना सुरु गर्यो। त्यसपछि उनले प्रहरीबाट पनि केही हुने रहन्छ, अब मर्नु नै मेरो अन्तिम विकल्प हो भन्ने निष्कर्षमा पुगी र आत्महत्या गरिन् भने त्यो श्रीमानले मर्न बाध्य पारेको कुरा प्रहरी अभिलेखले समेत पुष्टि हुन्छ। हो, त्यो आत्महत्या गर्न बाध्य पारियो वा दुरुत्साहन भयो भन्न सकिन्छ। यो कानुन आत्महत्याको दर घटाउने उद्देश्यले ल्याएको हो। अहिले दुरुत्साहनको गलत व्याख्याको कारण निर्दोष मानिस फस्ने अवस्था बनेको छ। अख्तियार प्रमुखलाई दोष देखाउँदै भ्रष्टाचार अभियोग लागेका सुब्बाले आत्महत्या गरे। कि अब नवीन घिमिरेले सुब्बालाई आत्महत्या गर्न दुरुत्साहन गरेको मान्ने त? न्यायाधीशले फैसला गर्दा एक पक्ष खुसी हुन्छ, अर्को पक्ष बेखुसी हुन्छ। अब के बेखुसी भएको पक्ष आफ्नो इगो हर्ट भएको अर्थात् अन्याय भएको फिल गरी आत्महत्या गर्यो भने के अब न्यायाधीशले आत्महत्या गर्न दुरुत्साहन गरेको ठहर हुने हो? एकजना जो कोहीले नेपालमा जन्मनु नै अभिशाप भो, म गरिब भएँ, सरकारले मलाई रोजगारी पनि दिन सकेन, मेरो घर परिवार पाल्ने क्षमता कहिले बनेन, यो नेपाल सरकारको यसमा दोष छ। सरकारले मलाई मेरो योग्यता अनुसारको रोजगारी दिएको भए आज म मर्न पर्ने अवस्थामा पुग्ने थिइनँ। गरिबी नै मैले आत्महत्या गर्नुको प्रमुख कारण हो र यसमा नेपाल सरकार जिम्मेवार छ। नेपाल सरकारलाई नेपालको कानुन अनुसार कारबाही होस्। म आत्महत्या गर्दैछु भनेर कसैले भिडियो बनाई आत्महत्या गर्यो भने कसलाई दोष दिने? यो अवस्था नआउला भन्न सकिन्न। वर्षमा 5000 जनाले आत्महत्या गर्छन्, तिनीहरूमध्ये कोही एकजनाले मात्र यसो गरे भने के हुन्छ? कानुनको गलत व्याख्या गरिँदा यस्ता परिस्थिति सिर्जना हुन सक्छन् र रवि लामिछानेको केस यसको सुरुवात हो। के शालिग्रामलाई आत्महत्या गर्न दुरुत्साहन भएकै हो त? यस केसमा सबभन्दा महत्त्वपूर्ण विषय नै यही हो। शालिग्रामले घरमा श्रीमती भएको अवस्थामा परस्त्रीसँग नाजायज सम्बन्ध भएको कुरा, शालिगले अस्मिता कार्कीको बारेमा भिडियोमा भनेको कुरा र शालिग र अस्मिताको च्याट र एसएमएसले पुष्टि गरेको छ र शालिगले आफूले गरेको गल्ती अब सार्वजनिक हुने डरले समाजमा मुख देखाउन नसक्ने अवस्थाको परिकल्पना गरी आफ्नो इज्जतको डरले त्यो स्थितिको सामना गर्न नसक्ने कमजोर मनस्थितिको कारण आत्महत्या गरेको देखिन्छ। यसमा दोष कसको? शालिग कि अस्मिताको वा रवि वा युवराजको? रवि र युवराजसँग अस्मिताको सम्बन्ध कस्तो छ? के रवि र युवराजले अस्मितालाई चिन्छन् या चिन्दैनन्? ल, रवि र युवराजले चिन्थे र अस्मिताको सम्पर्क शालिगसँग गराइदिए रे भनेपछि त्यसपछि अस्मिता र शालिगको बीचमा जुन सम्बन्ध स्थापित भयो त्यसमा दोष कसको? शालिग के उमेर नपुगेको बालक हुन् जसले के गलत के सही छुट्याउन नसक्ने? आफ्नो घरमा श्रीमती भएको व्यक्ति परस्त्रीसँग सम्बन्ध राख्छ, के ऊ असल चरित्रको मान्छे हो? अस्मितालाई बिहे नगरेको भनी ढाँटी मायाजालमा पार्छन्। जब अस्मिताले शालिगको विवाह भएको कुरा थाहा पाएर टाढिन खोज्छिन् तब शालिग टाढा हुन चाहन्नन् र अस्मिताले शालिगसँग छुट्नको लागि रवि र युवराजलाई सबै कुरा भनेको बहाना गर्छिन् र शालिगसँग छुटकारा पाउन चाहन्छिन्।
तर शालिगको मनमा ढ्याङ्ग्रो ठोक्छ कि लो अब मेरो भेद खुल्ने भो, अब म कसरी बाँच्ने भनेर आफूले गरेको गल्तीसँग जुत्ने हिम्मत नगरी आत्महत्या रोज्छ भने ऊ कायर हो। उसले गल्ती नगरेको भए न उसलाई कसैसँग डर हुन्थ्यो न मर्न पर्ने स्थितिको सिर्जना नै हुन्थ्यो। यसमा शालिगलाई कसैले आत्महत्या गर्न दुरुत्साहन गरेको भन्दा पनि उनले आफूले गरेको गल्तीको पर्दाफास हुने डर र त्रासले गर्दा मृत्यु रोजेको प्रश्न छ भन्ने कसरी अरूले दुरुत्साहन गरे भनेर मान्ने। शालिगलाई रविले आत्महत्या गर्न दुरुत्साहन गर्यो भन्ने पुष्टि हुनको लागि शालिगले आरोप लगाए जस्तो रविले शालिगलाई अस्मितासँग जोडाएको हो होइन, शालिगलाई रविले फोन गरी कति मासिक यातना दिए भन्ने कुराको पुष्टि हुन न्युज 24 छाडिसकेपछि रवि र शालिगको बीचमा के कति पटक र कति समय कुरा भयो भन्ने कुराको प्राविधिक पुष्टि हुनु पर्यो। शालिग मर्नु अघि रवि र शालिगको सम्बन्ध नकारात्मक थियो भन्ने कुराको पुष्टि हुनु पर्यो। रवि र अस्मिताको बीचमा समेत के कुन माध्यमबाट कति समय कुरा भएको थियो भन्ने समेत पुष्टि हुनु पर्यो। अस्मिताले मेरो युवराज र रविसँग पहिलादेखि नै चिनजान थियो र शालिगलाई समेत दुवैजनाले चिनाइदिएको हो र शालिगलाई चिनेपछि समेत रवि र युवराजसँग मेरो सम्पर्क भइरहन्थ्यो र हामीहरू मिलेर शालिगलाई फसाउने आत्महत्या गर्न बाध्य पार्ने योजना बनाएका थियौँ भन्ने बयान अस्मिताले दिनु पर्यो। अनि मात्र युवराज र रविको मिलिमतो रहेछ भन्ने पुष्टि हुन्छ। न्युज 24 नछाडेकै अवस्थामा शालिगको मृत्यु भएको भए शालिगलाई दबावमा राखिएको रहेछ भन्ने मान्न सकिन्थ्यो। तर शालिगले न्युज 24 छाडेको महिना बितिसकेको अवस्थामा आत्महत्याको निर्णय लिनुमा रविलाई जोड्न शालिगको मानसिक अवस्था बिग्रिँदै गएको, डिप्रेसनको औषधि सेवन गरेको र मानसिक विचलनको अवस्थामा बोलेको देखिन्छ। र शालिगले भिडियोमा बोल्दा सेतो भेस्ट मात्र लगाएको र पछि मृत फेला पर्दा सर्ट लगाएको अवस्थामा भेटिनुबाट समेत निजले भिडियो बनाउन बित्तिकै मरेको देखिन्न। 5. शालिगले बोलेको भिडियो कन्टेन्टले के भन्छ? सुरुमा रवि दाई भनी सम्बोधन गर्छ, जसले गर्दा शालिगले रविलाई सम्मान गर्छ भन्ने देखाउँछ, तर पछि रविलाई गाली गर्न थाल्छन् भने यो कुरा आफैमा विवादास्पद भएन र? महिनाको 1 देखि 1.5 लाख कमाउने मान्छेलाई 15,000 तलबमा काम गर्न बाध्य पारियो, के प्राइभेट कम्पनीमा यस्तो हुनु सम्भव हुन्छ र? रविले भ्रष्टाचार गर्यो, उसले धेरै पैसा कमायो, मलाई थोरै तलब दियो। के रविले धेरै पैसा कमाउनु र शालिगले पैसा कमाउन नसक्नु भनेको आत्महत्या गर्न दुरुत्साहन गरेको ठहरिन्छ र? के विनोद चौधरीसँग धेरै पैसा छ, म गरिब भएँ भनेर कसैले आत्महत्या गर्छ भने विनोद चौधरी दोषी हुने हो त? यद्यपि रविले भ्रष्टाचार गरी अवैध सम्पत्ति कमाएको हो भने त्यो छुट्टै अनुसन्धानको विषय बन्ला, त्यो कानुन अनुसार होला नै। तर शालिगले रवि तिमीले धेरै पैसा कमाएका छौ, तिमीलाई त्यो पैसाले पोल्छ, तिमीलाई कारबाही हुनुपर्छ भन्ने विषय शालिगको आत्महत्या गर्ने कारण हुन सक्दैन। सुरुमा मेरो धेरै ऋण छ, 18,500 ब्याङ्कको किस्ता तिर्नु पर्थ्यो र अहिले पनि ऋण छ भनेको छ। तर पछि सम्झना मैले करोडौँको सम्पत्ति जोड दिएको छु, त्यो सबै तिम्रो हो भनेका छन्। यसबाट शालिगले बोलेका कुरा आफैमा विवादास्पद छन्। युवराजले अब त फस्छस् भन्यो, अरू साथीहरूले समेत त अब फस्छस् भने। रवि र युवराजले फसाउन खोजेका रहेछन्। को थिए अरू साथी जसले भने कि रवि र युवराजले शालिगलाई फसाउन खोज्दैछन्? यो साथीहरू खोजिन जरुरी छ। रवि जस्तो मान्छेले शालिग नहुँदा के कार्यक्रम नै बन्द हुने अवस्था बन्थ्यो र शालिगलाई न्युज 24 छोड्न नदिने? आखिर शालिगले निर्णय गरेपछि त छोड्न सफल भएछन् त कसरी? रविले शालिगलाई फसाउनु पर्ने के दुश्मनी हुन्छ र किन फसाउनु पर्यो? यदि उनीहरूबीचको सम्बन्ध राम्रो थिएन भने किन शालिगले फेसबुक प्रोफाइल पिक्चरमा रविसँगै भएको फोटो राख्नु? भर्खरै मनाएको गुरु पूर्णिमामा शालिगले रवि दाई मेरो गुरु भनेर फेसबुकमै प्रशंसा र सम्मान गर्नु जति बेला न्युज 24 छाडिसकेका थिए। जस्ता कुराले रवि र शालिगको सम्बन्ध राम्रो थियो भन्ने पुष्टि हुन्छ। आफ्नो शत्रुको कसैले त्यति बख्यान गर्छ र? आत्महत्या अघिको रवि र शालिगको सम्बन्ध पनि अनुसन्धानको विषय बन्नुपर्छ। शालिगको मानसिकता र महत्वाकांक्षा हेर्दा उनी रवि जस्तै फेमस बन्न चाहन्थे। त्यसैले माउन्टेन टेलिभिजनमा समेत शालिगले रविले गरेकै कामको प्रविधिको कार्यक्रम चलाउन सुरु गरेका थिए। शालिगले रविको फोटो आफ्नो प्रोफाइल पिक्चरमा राखी रविसँग सम्बन्धको प्रभाव र धाक देखाउन खोजेको देखिन्छ र उनी आत्महत्या गरेर गए पनि रविको नाम जोडेर चर्चित हुन खोजेको प्रष्ट हुन्छ। कतै उनले भनेको कुरालाई आधार मान्ने हो भने ऋणमा भएको र ऋणकै कारण डिप्रेसनमा गएको भनेको व्यक्तिले कसरी करोडौंको सम्पत्ति जोडे? कतै रविको नाम बेचेर र सिधा कुराको धम्की दिएर कसैसँग गलत फाइदा त उठाएनन्? यो पनि अनुसन्धानको विषय बन्न सक्छ।